कति निर्दयी र निष्ठुरी हुँदा रहेछन् मान्छेहरू। बिचरा भुन्टीले कतिसम्म गरेर परिवार सबै एक भएको हेर्न चाहन्थिन्। धेरै सङ्घर्षपछि आफ्नो श्रीमानलाई र परिवारलाई एक भएको हेर्न चाहन्थिन्। श्रीमान र देवरको झगडा हुँदा पनि खम्बा झैँ बनेर उभिएकी थिइन् बिचरी भुन्टी। तर अहिले आएर आफूलाई पर्दाखेरि कसैले सपोर्ट नगर्दा भुन्टी निराश भने पक्कै थिइन्। तर निराशको अवस्थामै आफू कोठाभित्र छिरेकी थिइन्। भित्रबाट लक लगाएर बसेकी भुन्टी एक्कासी बेहोस भएर ढलिरहेकी रहेछिन्। कसैले थाहा पाएनन्। बिचरा भुन्टी बेहोस भएर भित्र लमतन्न ढलिरहेकी छिन्। बाहिरबाट भूपेन्द्रले केही समयसम्म बोलाइरहे, तर बोलाउँदाखेरि आवाज पनि आएन र ढोका पनि नखुलिसकेपछि झ्यालबाट हेर्दा भुन्टी बेहोस भएर लडेकी थिइन्। त्यतिखेर बल्ल थाहा भयो कि भूपेन्द्रलाई हामीले धेरै नै भुन्टीलाई टर्चर दिएछौँ भन्ने कुरा, तर किन पहिला भने महसुस गर्न सकेनन्। काम जब बिग्रिसक्छ, बिग्रिसकेर माफी मागेर के हुन्छ र, जब गल्ती नै गर्न नदिनु पर्ने थियो। तर अहिले आएर बिचरा भुन्टीलाई यतिसम्म यातना दिइरहेका छन् कि सायदै त्यो कसैले कसैलाई नगरोस् र यस्ता खालका देवर र नन्द हुनुभन्दा नभएकै राम्रो जस्तो लाग्न थाल्यो। हो दर्शकवृन्द, तपाईहरुलाई के कस्तो लाग्छ? बिचरा भुन्टीले सङ्घर्ष कतिसम्म गरिन् होला? बिना कारणको बिना गल्तीको आरोपहरू खेपिरहेकी छिन्। चौकीसम्म पुर्याउने कुरा भइरहेको छ। एकातिर आमा बिरामी भएर हस्पिटल ल्याउँदैछन्, अर्कोतिर आमालाई उपचार गर्ने पैसा छैन। यही बेलामा भूपेन्द्रले गर्न खोजेको, भूपेन्द्रका परिवारले गर्न खोजेको कुराले भुन्टीको चित्त धेरै दुखेको छ। चौकीमा लगेर बिना कारण बिना गल्ती जेल नै अर्थात् थुन्ने नै प्लान बनाइसकेका भने पक्कै थिए। तर भुन्टीले आफूलाई अब यिनीहरूले जबरजस्ती थुन्छन् भन्ने कुरा पत्ता लागिसकेपछि भुन्टीले अब उनीहरूसँग माफी माग्नु या जेल जानुभन्दा राम्रो घर फर्केर आउँछु, जे परे पर्ला भन्ने सोच्नु नै बुद्धिमानी थियो। हो दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्यो?
दर्शकवृन्द, भुन्टी सिरियलको रिभ्यू साथसाथै मैले मेरो घरभित्र पनि हजुरहरूलाई भिजिट गराउँदैछु र मसँग त्यति भिडियो नभएकोले गर्दाखेरि म घरैमा बसेको छु आज, त्यसैले घरको भिडियो लिँदै मैले हजुरहरूलाई सेयर गरिरहेछु। हस्त, धन्यवाद।